नमस्ते, ल सुरु गरौँ रिज लाइन एनर्जीको आइपिओ बारे। नतिजा आएपछि के गर्ने त्यो पनि हेरौँ। धेरैको मनमा यही प्रश्न होला, होइन त? आइपिओ परेपछि अब के गर्ने? यसैबारे कुरा गरौँ। अब धेरै कुर्नु पर्दैन है, रिजल्ट आउने दिन नजिकै छ। फागुन 12 गते नै अन्तिम बाँडफाँड हुँदैछ। यो आइपिओमा त आवेदनको ओहिरो नै लाग्यो। ल हेरौँ न त कस्तो थियो क्रेज। हो, 26 लाखभन्दा बढी आवेदक। सोच्नुहोस् त, कति धेरै आकर्षण रहेछ यो कम्पनीप्रति। माग र आपूर्तिमा त आकाश जमिनको फरक। 25 गुणाभन्दा बढी आवेदन परेको थियो।
अब यस्तो भएपछि कसरी बाँड्ने त? उपाय एउटै हो, गोला प्रथा।
मतलब जम्मा 1,18,026 जना भाग्यमानीले मात्र 10 किताका दरले सेयर पाउने भए। यसको अर्थ सेयर पर्ने सम्भावना एकदमै कम छ। लगभग 95%को हात खाली हुने देखिन्छ। ल मानौ भाग्यले साथ दियो रे, अब त्यो 10 किताको मूल्य कति होला त? हेरौँ है। ओपनिङ प्राइस थाहा पाउन पहिला प्रति सेयर नेटवर्थ बुझ्नुपर्छ। यो एकदमै महत्त्वपूर्ण छ।
रिज लाइन एनर्जीको नेटवर्थ 131 रुपैयाँ 36 पैसा रहेको छ।
यो क्याल्कुलेट गर्ने तरिका सजिलो छ। यही नेटवर्थलाई 3 गुणासम्मले गुणन गरिन्छ। भनेपछि ओपनिङ प्राइस 393 रुपियाँसम्म पुग्न सक्ने भयो। यो त राम्रो सङ्केत हो नि। तर 393 त सुरुवाती रेन्ज मात्र हो। बजारमा मूल्य कहाँसम्म पुग्छ त्यो त हेर्नै बाँकी छ।
यहाँ एउटा महत्त्वपूर्ण सल्लाह छ। बेच्न हतार नगर्नुहोस्, पहिला बजार र कम्पनीलाई बुझ्नुहोस्।
उदाहरणको लागि एसवाई प्यानलको आइपिओ हेरौँ न। सही रणनीतिले नाफा दोब्बरभन्दा बढी बनायो। अहिले बजार केही सुस्त छ, तर कम्पनीको अवस्था बलियो छ। त्यसैले नाफाको सम्भावना राम्रो देखिन्छ।
अब रिजल्टपछि के हुन्छ? करिब 3 हप्तामा सेयरको किनबेच सुरु भइहाल्छ।
अब प्रश्न उठ्छ के यो छोटो समयको लागि हो वा लामो अवधिको लगानी? सबैको आफ्नै रणनीति हुन्छ।